ओम। आज पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 8 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ: विपर्ययो मिथ्या ज्ञानमतद्रूप प्रतिष्ठम। यसको सन्धि विच्छेद गर्दाखेरि विपर्ययः मिथ्या ज्ञानम अतद्रूपम प्रतिष्ठम, यसरी गर्न सकिन्छ। विपर्यय भनेको मिथ्या ज्ञान हो, सोझो अर्थ छ यहाँ। विपर्यय मिथ्या ज्ञानम, पहिलो शब्द नाम हो, दोस्रो शब्द त्यसको विशेषता हो। मिथ्या ज्ञानम झुटो, कुनै तथ्यमा आधारित नभएको, तथ्यहीन जुन ज्ञान छ त्यो विपर्यय हो। अनि त्यसपछिको तेस्रो र चौथो शब्दले के भन्छन्? अतद्रूप प्रतिष्ठम। रूप भनेको स्वरूप, तद्रूप भनेको त्यो वस्तुको स्वरूप, अतद्रूप भनेको न तद्रूप अतद्रूप, जुन वस्तुको स्वरूप हुनुपर्ने हो त्यो छैन। वास्तवमा जुन हो भनेर हामीले मानेका छौँ, वास्तवमा त्यो वस्तुको स्वरूप त्यहाँ रहेको छैन। प्रतिष्ठम भनेको रहनु, स्थापित हुनु। त्यो वस्तु जुन वस्तु त्यहाँ छैन त्यसको रूपमा त्यसको अर्थ अथवा त्यसको पहिचान रहेको छ। मानिलिउँ कसैले भन्यो बागमती नदीको किनारमा
समाचारमा आएको र कोर्टको डकुमेन्टहरू र पर्थका नेपाली समाजको केही व्यक्तिहरू
चाँदी नै चाँदी छ।
त्यो बेलामा 22 वर्षका यी नेपाली विद्यार्थी चाइल्ड
के वास्तवमा त्यहाँ चाँदी छ त?
केयरको सर्टिफिकेसन सकेर उहाँले केही
त्यहाँ बालुवा छ। बालुवामा घामको चमक किरण पर्दाखेरि त्यो चम्किएको छ र चाँदी जस्तो देखिएको छ,
नराम्रो तरिकाले 3 वर्ष
तर वास्तवमा त्यहाँ चाँदी छैन। के छ? बालुवा छ।
जिल्ला अदालतले
छ बालुवा,
सुनाएको छ।
आभास भइरहेको छ चाँदीको।
जारी गरेको
यसरी जुन वस्तु त्यहाँ छैन त्यस वस्तुको अर्थमा चाहिँ प्रतिष्ठित भएको छ, स्थापित भएको छ भने त्यस किसिमको भ्रमपूर्ण जुन वृत्ति हो त्यसलाई चाहिँ विपर्यय अर्थात् मिथ्या ज्ञानपूर्ण, झुटो, असत्य, भ्रमपूर्ण जुन वृत्ति हो त्यसलाई चाहिँ विपर्यय भनिन्छ। अँध्यारोमा कतै डोरी देखियो, टाढैबाट हेर्दाखेरि त्यो सर्प जस्तो देखियो। डोरीलाई देखेर ए यहाँ त सर्प रहेछ भनेर कसैले अनुभव गर्यो, देख्यो, मान्यो, त्यस किसिमको वृत्ति।
अँध्यारोमा पर ठुटो देखेर लौ त्यहाँ त भालु पो बसेको रहेछ, लौ त्यहाँ त बाघ पो बसेको रहेछ, त्यहाँ त कुनै जङ्गली जनावर रहेछ भन्ने किसिमको भान भयो, अनुभव भयो भने त्यस किसिमको त्यो भ्रमात्मक जुन वृत्ति हो त्यसलाई विपर्यय भनिन्छ। 5 नम्बर सूत्रमा वृत्तिहरू 5 प्रकारका हुन्छन् र ती चाहिँ क्लिष्ट र अक्लिष्ट गरेर दुई दुई प्रकारले जम्मा 10 प्रकारका वृत्ति हुन्छन् भनिएको। र 6 नम्बर सूत्रमा गएर प्रमाण विपर्यय विकल्प निद्रा स्मृतय भनेर 5 प्रकारका वृत्तिहरूको नाम दिइएको र यस सूत्रमा के गरिएको छ, तिनै वृत्ति मध्येको दोस्रो वृत्तिको व्याख्या गरिएको छ। पहिलो वृत्ति प्रमाण वृत्तिको व्याख्या 7 नम्बर सूत्रमा गरियो र 8 नम्बर सूत्रमा विपर्यय नाम गरेको वृत्ति, जसलाई हामीले wrong thought, wrong thinking, wrong knowledge भनेर पनि भन्न सक्छौँ। कुनै राइट बेसमा आधारित नभएको जुन वृत्ति हो त्यसलाई हामीले विपर्यय भन्न सक्छौँ। अब यसपछिको सूत्रमा विकल्प नाम गरेको वृत्तिको बारेमा व्याख्या गरिनेछ। धन्यवाद।